पछिल्लो समय टिकटकमा एउटा निकै भाइरल भइरहेको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, 2800 2900 रोज पठाउनुहोस्, गुलाब पठाउनुहोस्, कार पठाउनुहोस् भन्नुहुन्छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
मैले त्यो चाहिँ त्यसरी चाहिँ म त्यो देखेर हाँसेँ क्या, के गरी गर्नुभयो होला, कसरी बोल्नुभयो होला जस्तो लाग्थ्यो। मैले त्यो देखेर चाहिँ मलाई खासै त्यो त्यसरी उ गरेको मन परेन।
चस्मा लगाइदिनु भयो, झिल्के चस्मा, आहा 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 भन्ने मुडमा म पुगिरहेको छु। पानी, मलाई पानी चाहियो, छिटो छिटो छिटो, किनभने भोक सुकिरहेको छ।
लाज किन बाबा भनेर यस्तो नि गर्छु, कहिले यस्तो गर्छु होइन, अनि म यस्तो गर्छु।
हजुर हजुर,
त्यस्तो गर्दाखेरि पनि उहाँहरूले ओहो कति राम्री देखिनु भयो तपाईँ भनेर भन्नुहुन्छ। राम्रो तरिकाले बोलेको छ, उहाँहरूलाई मतलब छैन उहाँहरूलाई है। त्यस्तो सुन्न पनि चाहनुहुन्न क्या दर्शकहरू, त्यस्तो अचम्म लाग्छ कुनै बेला राम्रोहरू कुराहरू गरेको नि उहाँहरूले सुन्न नि चाहनुहुन्न र जसले गाली गर्छ त्यसलाई मात्र निहाल्नुहुन्छ क्या उहाँहरूले। म त अचम्म लाग्छ दर्शकहरू।
एकदम 2800 2900 चस्मा पठाउनुहोस्, रोज पठाउनुहोस्, एउटा कार पठाउनुहोस् भन्ने चलन पनि आएको छ। त्यो तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यो अहिलेसम्म गरेको छैन होइन। मैले कुनै कुनै बेला ल म कुनै कुनै बेला मात्रै है मैले चाहिँ ल हजुरहरूले मलाई गिफ्ट दिनुहुन्छ भने मात्र म नाच्छु है भन्छु, म त्यसो भन्छु होइन, नत्र उ गर्दिनँ मैले। त्यस्तो गरेर उहाँहरूलाई कतिलाई नेपालमा विदेशमा बस्नेहरूले चाहिँ गिफ्ट देलान् रे होइन, अब नेपालमा त छैन नि हाम्रो त त्यस्तो त होइन। फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश कोरी उगारी हेर मैकोरी बाटी गरिदेऊला, रेशमी चुल्ठो उडेर घुम्टो मायाले रङ्ग भरिदिउँ कि। म हुँदाहुँदै अर्कोसँग लागेको छ मेरो भनेर मलाई शङ्का लाग्छ कि केटाले अब जस्तो यस्तो केटी भनेर मलाई उल्टै मन पराउँछ, मैले त कसैलाई प्रपोज पनि हान्दिनँ, मन पनि पराएको छैन अहिलेसम्म मैले।
तपाईँलाई ज्यान मन मुटु दिनेहरूको लाइन छ होइन त?
एकदमै रियल कुरा भन्नुपर्दाखेरि यसले पनि त मलाई फ्लर्ट गरिरह होला नि, के थाहा यसले यत्रो सानो छ, यसले मलाई इन्जोयको रूपमा हेरे होला, के थाहा भन्ने त्यो मनमा त पलाउँछ नि।
हरेक खबर र अनौठो खबर हेरेर बसिरहनुभएका दर्शकहरूलाई एक पुस्त नमस्कार। आज हामी तपाईँहरूमाझ एउटा विशेष भिडियो लिएर उपस्थित हुन लागिरहेका छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ एसियाकै होचो कलाकार मोना घिमिरे। कृपया उहाँको सम्मानको लागि अन्तिमसम्म यो भिडियो हेरिदिनु होला। मोनाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुरको घर चाहिँ बताइदिनु पर्यो।
ए मेरो जन्मघर चितवन हो।
हजुर हजुर,
म चाहिँ सानै बेलादेखि काठमाडौँमा बस्दै आएको। मलाई एउटा संस्थाले पालेको छ। म त्यहीँ बसेँ, त्यहीँ हुर्केँ र त्यहीँ पढेँ।
भनेपछि तपाईँले आफ्नो जन्मघर भन्दा पनि एउटा संस्थालाई आफ्नो घर बनाउँदै हुनुहुन्छ अहिले।
घर बनाउँदै भने मतलब मलाई अब बच्चा बेलादेखि संस्थाले नै आमा बाउको माया प्रेम सबै त्यहीँ, स्नेह सबै त्यहीँबाट दिएपछि आफ्नै घर सम्झेँ मैले, आफ्नै मेरो बाउ आमा भन्दा नि प्यारो मेरो संस्था।
भनेपछि म तपाईँसँग आफ्नो बाल्यकालको घर जोड्न चाहेँ। तपाईँले आफ्नो घर त्यागेर चाहिँ किन संस्थामा आबद्ध हुनुभयो?
मैले त्यागेको होइन, म 5-6 वर्षको उमेरमा मलाई चाहिँ सानै बेलादेखि मेरो आर्थिक कमजोर थियो होला मेरो परिवारमा, अनि त्यसले गर्दा मेरो बाबा मम्मीले संस्थामा ल्याएर राखिदिनु भएको थियो होला होइन, सायद मलाई त्यो कुरा थाहा छैन। अनि त्यसले गर्दाखेरि मलाई आजसम्म मलाई संस्थाले पालिरहेको छ, सबै कुरा त्यहीँबाट भइरहेको छ होइन।
भनेपछि तपाईँको जुन जन्म दिने बाबा मम्मी हुनुहुन्छ कि हुनुहुन्न अहिले?
बाबा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ।
मम्मी घरतिरै हुनुहुन्छ। मम्मीसँग भेटघाट त हुन्छ होला पक्कै पनि।
मम्मीसँग भेटघाट त कहिलेकाहीँ हुन्छ, तर कहिलेकाहीँ फोनमा पनि कुरा हुन्छ।
त्यो मम्मीसँगको भेट्ताको माहौल चाहिँ कस्तो हुन्छ?
रमाइलो रमाइलो, अब आफ्नो जन्म दिने आमा बाउको अब त्यो काख त प्यारै हुन्छ नि, जे जस्तो भए पनि, त्यही हो रमाइलो।
अहिले तपाईँ एउटा संस्थामा बस्दै आउनुभएको छ, त्यो संस्थाको पनि थोरै हामी यहाँ मिडिया सामु एउटा चिनाउन चाहन्छौँ। पक्कै पनि त्यो संस्था तपाईँ लगायत तपाईँहरू जस्ता व्यक्तित्वको लागि एउटा उत्प्रेरणाको स्रोत पनि हुनेछ र अरूलाई सजिलो पनि हुनेछ, बताइदिनुहोस्।
हाम्रो यो संस्था चाहिँ डिजाबल जस्तो भाइ बहिनी होइन, हुनुहुन्छ त्यसमा। म मात्रै वान पिस हो यो संस्थामा चाहिँ। अहिले म जस्तै चाहिँ धेरै छैनन्, म एकजना मात्रै हो त्यो संस्थामा परेको, सानो बेलादेखि हो। अरे अहिले चाहिँ डिजाबल बहिनीहरू भाइहरू छन्, त्यसमै हो। अनि यो एसओएस संस्था हो, एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा छ यो, म त्यसमै छु, त्यसको युथमा छु म। यहाँ नक्सालमा छ गर्ल्स फेसिलिटी छ, त्यसमै बसिरहेको छु।
तपाईँ हेर्दाखेरि शारीरिक रूपमा अलि अशक्त भए पनि मानसिक रूपमा तन्दुरुस्त हुनुहुन्छ। तपाईँ एउटा चुच्ची स्वभावको पनि देखिनुहुन्छ। कार्यक्रमभन्दा बाहिर हामीले भलाकुसारी गरेका थियौँ र तपाईँलाई हामीले योभन्दा अगाडि पनि नजिकबाट निहाल्दै आइरहेका छौँ। तपाईँमा खास यो चुलबुलेपन चाहिँ कहाँदेखि आउँछ कि बताइदिनुहोस् न दर्शकहरूलाई।
यस्तो हुन्छ, छुच्ची भन्नु छुच्ची त छैन है म त्यति साह्रो। छुच्ची भन्दा म जसले मलाई कस्तो तरिकाले बोल्छन् त्यसलाई चाहिँ फ्याट्ट जवाफ दिन्छु क्या मैले, त्यो चाहिँ दिन्छु। तर मेरो अलिकता अहिले यो एजसम्म पनि म अलिकता चञ्चलेपन चाहिँ छु। अलि त्यस्तै त्यस्तै मेरो सिरियलमा पनि त्यस्तै क्यारेक्टर छ।
भनेपछि जिरे खोर्सानी हेर्दा सानोदेखि नै खायो कि पिरो हुने, त्यही हो तपाईँको स्वभाव?
आया, अब भन्न त खासै मिल्दैन है, अलिअलि जान्छ त्यस्तै त्यस्तै पाराको
लास्टै चुलबुले छट्टु टाइपको देखिनुहुन्छ पक्कै पनि।
हो होला सायद।
खासमा चाहिँ तपाईँको हाइट चाहिँ कति छ बताइदिनुहोस् न।
मेरो हाइट 32, अहिले 33 भयो कि क्या हो, 33 जस्तो लाग्छ। अहिले मैले वेट पनि घटाएको छु, अलि मोटी थिएँ, अलि वेट घटाएको छु।
तपाईँ अहिले पनि बढ्दै हुनुहुन्छ। एज कति भयो र हजुरको?
खोइ हाम्रो अलि दुब्लाएर अलि त्यस्तै देखा हो कि होइन, मलाई 3 फिट जस्तो लाग्छ, मलाई त्यस्तै लाग्यो म जस्तो लाग्छ। तर मैले एक वर्ष अगाडि नाप्दाखेरि 32 इन्च थिएँ म,
हजुरको एज कति भयो?
36
भनेपछि हामीले तपाईँलाई दिदीकै रूपमा सम्बोधन गर्नुपर्ने रहेछ। 30 सकिसकेपछि हाम्रो परिचय भयो।
हो त नि है। दिदी भन्दा नि हुन्छ, केही फरक पर्दैन।
तपाईँ एउटा एसियाको होचो कलाकार, पछिल्लो समय तपाईँले धेरै चलचित्रमा पनि अभिनय गर्नुभएको छ। एउटा टिकटकमा एउटा लेडी किङ जस्तै पनि छ, हामी तपाईँहरूको दर्शक पनि हो तपाईँको। पछिल्लो समय एउटा टेली चलचित्रमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, त्यसको बारेमा हल्का बताइदिनुहोस्।
म टिकटक पनि एकदम चलाउँछु होइन, अनि टिकटकको भिडियोहरू पनि गर्छु, लाइभ पनि बस्छु। लाइभ धेरै त बस्दिनँ म, त्यही आधी घन्टा 1 घन्टा बस्छु, त्यहाँभन्दा धेरै त बस्दिनँ। अनि अहिले म तितो पिरो भन्ने सिरियलमा आबद्ध छु। अहिले 11-12 भाग कति पुग्यो, 100 कटिसक्यो, 112 भाग जति पुग्यो। मैले चाहिँ 101 भागबाट इन्ट्री मारे हो।
त्यसको त्यो भित्रको तपाईँले पाएको क्यारेक्टर अभिनयको हामी पछि चर्चा गर्नेछौँ। तर त्यो सिरियल चाहिँ खासमा कमेडी या स्याडनेसको एउटा फ्यामिली कस्तो सिरियल हो त्यो?
यो चाहिँ कमेडियन टाइपको सिरियल हो तितो पिरो। तर त्यति अरूलाई घोचपेच यस्तो यस्तो गरेर चाहिँ त्यस्तो छैन। कमेडियन अब जस्तो हामीलाई देख्दाखेरि त कमेडियन त भइहाल्छ, त्यही पनि कस्तो छ भने यो रमाइलो टाइपको छ हाम्रो। अब मैले गर्ने क्यारेक्टर चाहिँ त्यसमा यस्तो एउटा पुतली टाइपको क्या, सानो केटी भए पनि अलि बोल्ड टाइपको छ।
एउटा पुतली सानो भए पनि उड्ने बगैँचामा घुम्ने टाइपको चुलबुलेपना तपाईँमा त्यो झल्किरहन्छ। त्यहाँ एउटा लभर गर्लको रूपमा पनि हुनुहुन्छ जस्तो छ तपाईँ, हो?
अनि हो सही कुरा हो। ए त्यो म चाहिँ कस्तो भने अब तपाईँले भन्नुभएको सही कुरा हो। एउटा चाहिँ मेरो चाहिँ एकजनासँग त्यस्तै अफेयर चलेको छ र त्यो सिरियलको लागि चाहिँ भनेको है। अनि सिरियलमा त्यो गरेको छु र उहाँसँग चाहिँ मेरो देखभेट भइरहने त्यस्तै त्यस्तै छ हाम्रो, अलिकता उहाँलाई देखेर यस्तो हुने त्यस्तै त्यस्तै सिनहरू छ मेरो चाहिँ।
भनेपछि त्यो तपाईँको एउटा पर्दाको लभर बोय, तपाईँ एउटा लभ क्यारेक्टर गर्दै हुनुहुन्छ। त्यो जुन लभर बोयको हाइट चाहिँ के तपाईँ जस्तै कि अग्लो कदको हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ मेरो जत्रै हाइट हो, मभन्दा अलिकति अग्लो चाहिँ अग्लो हुनुहुन्छ। उहाँको अगाडि म सानै देख्छु, यत्रै देख्छु।
उहाँको अगाडि तपाईँ सानै देख्नुहुन्छ। त्यो सिरियलभित्रको कुनै एउटा लभ स्टोरी डायलग भनिदिनु पर्यो भने,
मेरो लभ स्टोरी मैले भन्नुपर्ने,
हजुरले गरेको क्यारेक्टरको कुनै डायलग।
मैले तिमीलाई रङ्गे हात पक्रिसकेँ, अझ तिमी झुट बोल्दैछौ? ए
भनेपछि त तपाईँको जुन लभर बोय, तपाईँले कथामा माया गरेको पात्रले चाहिँ अर्को लेडिजलाई पनि टार्गेट बनाइसकेको हुँदो रहेछ होइन त्योभित्र?
हो, मेरो हिजो गयो त्यो रमाइलो च्यानलबाट आउँछ 8 बजे राति आइतबार। यो चाहिँ हिजो भर्खरै म के अरे गयो त्यो एपिसोड। त्यो एपिसोडमा चाहिँ यही छ, मेरो मलाई म हुँदाहुँदै अर्कोसँग लागेको छ मेरो भनेर मलाई शङ्का लाग्छ कि।
तपाईँ एउटा सिरियलको कथा एउटा परिवेशमा शङ्कालु स्वभावको जुन एउटा राइटरले तपाईँलाई त्योतिर बाँधिदियो, रियल लाइफमा चाहिँ तपाईँ शङ्कालु हुनुहुन्छ कि हुनुहुन्न?
मलाई छैन, म त आफ्नै उसमा रमाउने मान्छे, के शङ्का गर्नु त्यस्तो भने मैले कसैलाई मन पराउँदा नि मन पराउँदिनँ र मन पराएको पनि छैन होइन। अब ऊ केटाले अब जस्तो यस्तो केटी भनेर मलाई उल्टै मन पराउँछ, मैले त कसैलाई प्रपोज पनि हान्दिनँ, मन पनि पराएको छैन अहिलेसम्म मैले।
भनेपछि तपाईँको एउटा टेली चलचित्रमा लभ परिसक्यो, रियल लाइफमा लभ परेको छ कि छैन थोरै बताइदिनुहोस्।
रियल लाइफमा लभ भन्दाखेरि त्यस्तो लभ परेको त छैन होइन, तर मलाई प्रपोज गर्नेहरू चाहिँ एकदम छन्,
भनेपछि तपाईँलाई ज्यान मन मुटु दिनेहरूको लाइन छ होइन त?
एकदमै रियल कुरा भन्नुपर्दाखेरि। मैले यो गफलाएको होइन, यो रियल कुरा हो।
तपाईँको चाहिँ सोच किन आएन त त्यतातिर? कि भित्रभित्र अहिले मान्छेहरू पछिल्लो पिरियड बाहिर छैन भन्छन्, भित्रभित्र गोप्य लभमा डिपली डुबेको पनि देखिन्छ के?
त्यस्तो छैन, म त यस्तो हो, उहाँहरूले यस्तो हो कि दुनियाँ मिडियाहरू देखिरहेको हुन्छ, दुनियाँ मिडियाहरूमा के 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 आइरहेको हुन्छ, ए यो हाम्रो समाजमा यस्तै हो, एउटाले मन पराइरहेको हुन्छ, अब उ गरिरहेको हुन्छ, यो सबै फ्रड हो यो भन्ने मेरो दिमागमा त्यस्तो आउँछ। अनि उहाँहरूको लभलाई म कहिले स्वीकार्दिनँ, हाँसेर उडाइदिन्छु म त।
होइन, साँचो माया गर्नेलाई मन मस्तिष्क मुटुदेखि माया गर्नेलाई त मिडियाको के डर र भनेको?
होइन, मिडियाको डर भन्दा नि यस्तो हो कि उहाँहरूले मिडियामा हामीले अनेक हेरिरहेको हुन्छौँ नि त होइन, अनेक हेर्न त यस्तै त होला नि यो के अरे एउटाले त यस्तो गर्यो रे भनेर न्युज हालिरहेको हुन्छ, अर्कोले त्यस्तो हालिरहेको हुन्छ, त्यो देख्दा देख्दा के हुन्छ नि, यसले पनि त मलाई फ्रड गरिरहेको होला नि, के थाहा यसले यत्रो सानो छ, यसले मलाई इन्जोयको रूपमा हेरे होला, के थाहा भन्ने त्यो मनमा त पलाउँछ नि, त्यो पो भन्नु खोजेँ मैले।
तपाईँलाई अब धेरैले मन पराउँछु माया गर्छु भनेर प्रपोज गरिसके, सबैभन्दा राम्ररी प्रपोज गरेको कुनै मान्छेको सम्झना छ तपाईँलाई?
गर्नु भएको छ, राम्रैसँग पनि गर्नु भएको छ, अहिले पनि गर्नु भएको छ, म त मतलब राख्दिनँ त्यस्तो कुरालाई।
तपाईँ जिन्दगीमा जुन एउटा बिहा बन्धनमा बाँधिने चान्सेस छ कि छैन?
छैन, म बिहे गरेर घर जम गरेर होइन म बस्ने टाइपको मान्छे पनि होइन एक त। अनि अर्को कुरा यो के भन्छ नि, यो हाम्रो समाजमा बच्चा पाउने अनि घर जम गर्ने यहाँ त्यहाँ देख्छु, त्यो देखेर दुःख पाएको देख्छु, अनि म त्योभन्दा मेरो सिङ्गल लाइफ राम्रो छ नि, म यस्तै ठिक छ नि जस्तो लाग्छ।
होइन, बिहे गर्दैमा बच्चा पाउनुपर्छ भन्ने पनि छैन। तपाईँले अरूबाट कुनै सन्तानहरू एडप्ट गरेर राख्न पनि त सक्नुहुन्छ जीवनमा।
त्यो पनि सकिन्छ, नसकिने त होइन, तर पनि मन लाग्दैन। कतै कस्तो हुन्छ भने मैले बिहे गर्ने सोच आउने भइदिए उहिले आइसक्थ्यो होला, त्यो बेलामा पनि भएन र अहिले पनि छैन, मलाई पटक्कै छैन। म कस्तो छु भने मलाई म अहिले पनि बच्चै छु जस्तो लाग्छ क्या, त्यो बचपन चाहिँ अहिलेसम्म गएको छैन। त्यसले गर्दाखेरि आफै नानी छु, नानी भएर के अरूसँग बिहे गरेर जाने, यस्तो यस्तो मनमा फिलिङहरू आउँछ क्या, फिलिङ्सहरू आउँछ मलाई।
तपाईँले एउटा शैक्षिक योग्यता जुन पढाइलाई कहाँ पुऱ्याउनु भयो?
मैले 12 पास गरेको छु। अनि त्यस पछि मैले चाहिँ यस्तो यो उसमा प्रोग्रामहरूमा हिँड्दा, कार्यक्रममा हिँडेँ, त्यसपछि मुभीहरू खेल्न थालेँ, अनि मैले पढाइलाई चटक्कै छोडिदिएँ, फुर्सद पनि भएन। मैले भने नि आज पनि मलाई के अरे अहिले पनि म अहिले अनलाइनको ऊहरू चलाउँछु, त्यसले गर्दाखेरि मलाई अहिले पनि फुर्सद छैन भनेर भनिरहेको छु नि तपाईँहरूलाई। भोलिबाट झन् म फुर्सद नै हुँदिनँ, भोलिबाट सुटिङै सुटिङ छ मेरो सिरियलको।
पक्कै पनि एउटा व्यस्तता जीवन मान्छेको एउटा लक्ष्य प्राप्तिको एउटा महत्त्वपूर्ण क्षण पनि हो। यो तपाईँको निरन्तरता गइरहोस्। र पछिल्लो समय तपाईँ जुन एउटा टेली चलचित्र फिल्मभन्दा अर्को पाटो एउटा सामाजिक सञ्जाल एउटामा जुन फेसबुक लाइभदेखि टिकटक लाइभमा पनि थुप्रै छाउनुहुन्छ, त्यो टिकटक लाइभको बारेमा थोरै बताइदिनुहोस्।
टिकटक लाइभमा म खासै धेरै बेर त म बस्दिनँ होइन, टिकटक लाइभमा थोरै बस्छु, धेरै बसेँ 1 घन्टा, नत्र म आधी घन्टा बस्छु होइन।
मन पराउनेले मन पराउनुहुन्छ, त्यहाँ आइदिनुहुन्छ, दर्शकहरू आइदिनु भने यहाँ त्यहाँ भनेर भन्छु, आइदिनुहुन्छ, कुराकानी गर्नुहुन्छ, उहाँहरू मसँग इन्ट्रेस्ट दिएर सुन्नुहुन्छ, मेरो कुराहरू सुन्नुहुन्छ। मलाई सबभन्दा मन पराउने भने उहाँहरूले मेरो डान्स हो। डान्स गर्नुहोस् न प्लिज, यस्तो यस्तो भनेर भन्छ। म टिकटकमा पनि डान्स गरिरहेको हुन्छु।
पछिल्लो पिरियड विगत 10-15 दिनदेखि चाहिँ अहिले जुन एउटा टिकटकमा एउटा रोज गुलाब चस्मा खै के के भन्छ होइन, हामी एक्ज्याक्टली त्योभन्दा अलिक पहुँच बेगर पहुँच त छ तर हामीलाई त्यो आइडिया छैन।
गिफ्टहरू
एकदम 2800 2900 चस्मा पठाउनुहोस्, रोज पठाउनुहोस्, एउटा कार पठाउनुहोस् भन्ने चलन पनि आएको छ। त्यो तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यो अहिलेसम्म गरेको छैन होइन। मैले कुनै कुनै बेला ल म कुनै कुनै बेला मात्रै है, मैले चाहिँ ल हजुरहरूले मलाई गिफ्ट दिनुहुन्छ भने मात्र म नाच्छु है भन्छु, म त्यसो भन्छु होइन। नत्र उ गर्दिनँ मैले त्यस्तो गरेर उहाँहरूलाई। कतिलाई नेपालमा विदेशमा बस्नेहरूले चाहिँ गिफ्ट देलान् रे होइन, अब नेपालमा त छैन नि हाम्रो त त्यस्तो त होइन। अब अरूले दिएर हुने त हो नि हाम्रो नेपालमा त। नेपालमा त्यस्तो गिफ्टको चलनै पनि दिन पनि सक्ने क्षमता पनि छैन। त्यसले गर्दाखेरि विदेशमा बस्नेहरूलाई चाहिँ ल तपाईँ कुन देशको हुनुहुन्छ, ल हजुरले भन्यो नि यो क्यानाडा भन्छन् कसैले होइन, कसैले अमेरिका भन्छन्, त्यस्तो भन्ने ल हजुरहरू हुनुहुँदो रहेछ ल दिनुहोस् भनेर भन्छु क्या म कहिलेकाहीँ चाहिँ।
सपोज त्यस्तो गर्नु पर्यो भने एउटा एक्जाम्पलको रूपमा गरेर देखाइदिनु पर्यो भने फ्यान फलोवर्सलाई टिकटक लाइभमा जोडिन आफूले बोलाउन चाहनुभयो भने कसरी बोलाउनुहुन्छ?
मैले चाहिँ भन्छ ल हाई नमस्ते सबैजनालाई, म मोना घिमिरे एसियाको होचो महिला कलाकार
ए यो मात्रै होइन, तपाईँ अलि चुलबुले पाराले बोलाएको पनि हामीले देखेका छौँ।
होइन, आउनु होला। मैले यस्तो लाज किन बाबा भनेर यस्तो नि गर्छु, कहिले यस्तो गर्छु होइन, अनि म यस्तो गर्छु।
हजुर हजुर,
त्यस्तो गर्दाखेरि पनि उहाँहरूले ओहो कति राम्री देखिनु भयो तपाईँ भनेर भन्नुहुन्छ। त्यस्तै गरेर पनि गर्छु, त्यस्तै हो। अनि यस्तो यस्तो मुखहरूको एक्सप्रेसनहरू दिन्छु, आँखा नचाइदिन्छु,
नचाइदिनुहोस् न त आँखा।
यस्तो गरेर हेर्छु अनि यस्तो गरेर गरिदिन्छु। अनि अब त्यो टेबलमा बसेर यस्तो यस्तो हल्लिदिन्छु, त्यही हो मैले गर्ने।
भनेपछि त्यो तपाईँको आँखाको त्यो चञ्चलेपन नचाइले गर्दा दर्शकहरू फिदा हुनुहुन्छ।
मेरो मन पराउनुहुन्छ। जे होस् मलाई सबैभन्दा ठुलो कुरा उहाँहरूले मलाई डल भन्नुहुन्छ, सबैभन्दा ठुलो कुरा तपाईँको आँखा आइज मनपर्छ भन्नुहुन्छ, मेरो हेयर मन पराउनुहुन्छ सबैजनाले। त्यस्तै गरी उहरू कमेन्टहरू दिइरहनुहुन्छ, मलाई मनपर्छ।
पक्कै पनि तपाईँको एउटा शारीरिक बनावट हेर्दा दर्शक पनि यसलाई अन्यथा त नलिनु होला, एउटा सजाएर राखेको गुडिया जस्तै पनि देखिनुहुन्छ तपाईँ।
सबैले त्यही भन्नुहुन्छ, सही कुरा हो, सबैले भन्नुहुन्छ। म त्यस्तोलाई लिँदा नि लिँदिनँ, नराम्रो तरिकाले हेर्दा नि हेर्दिनँ, र म जे छु त्यही ठिक छु जस्तो लाग्छ।
तपाईँ पछिल्लो पिरियड टिकटकमा धेरै व्यस्त पनि हुनुहुन्छ, आफ्नो कलाकारिताको पाटो अलगै छ। पछिल्लो समय टिकटकमा एउटा निकै भाइरल भइरहेको छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, 2800 2900 रोज पठाउनुहोस्, गुलाब पठाउनुहोस्, कार पठाउनुहोस् भन्नुहुन्छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
मैले त्यो चाहिँ त्यसरी चाहिँ म त्यो देखेर हाँसेँ क्या, के गरी गर्नुभयो होला, कसरी बोल्नुभयो होला जस्तो लाग्थ्यो। मैले त्यो देखेर चाहिँ मलाई खासै त्यो त्यसरी उ गरेको मन परेन। त्यो मलाई चाहिँ अब आफ्नो आफ्नो नेचरको कुरा हो नि त, त्यसरी अब हुन त एउटा कुरा नि उहाँहरूलाई गाली पनि गइरहेको हुन्छ, अब गाली गलौजहरू टन्नै गइरहेको हुन्छ होइन, त्यहाँमाथि उहाँहरूलाई त्यो फ्यान फलोवर्सहरूले दिने पनि मजाले दिइरहनुहुन्छ क्या उहाँहरूले। अब हामी जस्तोले बोलेको छ, राम्रो सभ्य रूपले बोलेको छ, राम्रो तरिकाले बोलेको छ, उहाँहरूलाई मतलब छैन उहाँहरूलाई है। त्यस्तो सुन्न पनि चाहनुहुन्न क्या दर्शकहरू, त्यस्तो अचम्म लाग्छ कुनै बेला राम्रोहरू कुराहरू गरेको नि उहाँहरूले सुन्न नि चाहनुहुन्न र जसले गाली गर्छ त्यसलाई मात्र निहाल्नुहुन्छ क्या उहाँहरूले। म त अचम्म लाग्छ दर्शकहरू। तर मलाई फ्यान फलोवर्सहरूले चाहिँ धेरै माया गर्नु जस्तो लाग्छ मलाई, कहिले पनि नराम्रो शब्दले चाहिँ बोल्नु भएको छैन है मलाई, त्यो चाहिँ ढुक्क छु म।
पक्कै पनि दर्शकहरूले पनि जसले सिस्टमले बोल्छ, एउटा सोसियल मिडियाको एउटा पहुँचको जुन सम्मान रेस्पेक्ट गर्दै होइन अडियन्सलाई मन जित्छ, त्यसको सधैँ दर्शकहरूले सम्मान सत्कार पक्कै पनि गर्नु नै हुनेछ। पछिल्लो समयको जुन एउटा यो 2800 2900 यो पानी पानी रोज पठाउनुहोस्, कार पठाउनुहोस् भन्नेमा चाहिँ तपाईँले टिकटक बनाउनु पर्यो भने यो डायलग बोलेर
अब कसरी मलाई आउँदैन त्यसमा, एकचोटि हेर्नै पर्छ त्यो चाहिँ होइन। त्यसै अब
होइन, त्यही अब त्यो 2800 2900 अब रोज पठाउनुहोस्, गुलाब पठाउनुहोस्, अनि त्यो भन्दा भन्दै पानी पानी हुँदो रहेछ नि त त्यहाँनिर त। कि कतै त्यो रोज गुलाब त्यो कारले अब त्यो जुन त्यो चाहिँ अब चाहिँ हामीले त्यो सिम्बल देख्छौँ, त्यो चाहिँ पैसामा कन्भर्ट हुँदो रहेछ। त्यो पैसा धेरै आएर मान्छेलाई पसिना त छुट्टै होइन कतै
मान्छे त्यो पनि हुनसक्छ होइन, तर मैले देखेको छ 2829 के गरी बोले होला जस्तो पनि त्यो पनि हेरेँ मैले। त्यो हेर्दाखेरि कस्तो भने त्यो अचम्म लागेर तरिकाले हेरेँ, एकछिनसम्म के भन्दा रहेछन् भनेर हेरेँ। त्यो पुण्य दाइले गरेको त्यो हेरेको थिएँ त्यो बिहान, आज बिहान भर्खरै हेरेँ फेरि बिहान हेरेर अनि मैले यहाँ आएर त्यो तपाईँहरूसँग भेट भएर यहाँ त्यही कुरा गरिरहेको थिएँ क्या मैले। मलाई त्यसको जानकारी नै राम्रोसँग भएन क्या,
होइन। यो पक्कै पनि टिकटकको यो मुख्य स्रोत अब मेन भिडियो भनेको पुण्य गौतम सरबाट आयो, तर यसबाट हजारौँ लाखौँ भिडियो पनि बनिसकेका छन्। उहाँलाई भन्दा पनि जुन यो एउटा टपिक्स, यो डाइलगमा चाहिँ एउटा तपाईँले नि बनाइदिनु पर्यो क्या दर्शकहरूको लागि।
कसरी बनाउने होला त नि। छ्या, मलाई राम्रोसँग आउँदैन कि, मैले भनिहालेँ नि यसमा आउँदैन।
यो एउटा कुनै कम्पिटिसन होइन, एज अ प्र्याक्टिस गरिदिनु पर्यो र दर्शकहरूलाई इन्जोय दिनु पर्यो भने।
2800 2900 ल हाल्नुहोस् है हाल्नुहोस्, मलाई पठाउनुहोस् है पठाउनुहोस्, यसरी हात
कार पठाउनुहोस्, रोज पठाउनुहोस्।
कार पठाउनुहोस्, रोज पठाउनुहोस् सबैजनाले यस्तै यस्तै गरेर बोल्नु भएको थियो। मैले त्यही
खोइ त तपाईँलाई त तिर्खा लागेन नि त, पानी माग्नु नि भएन।
अहिले भरे आकाशबाट शिवजीले पानी दर्शाइदिनु आया।
अहिलेसम्म तपाईँसँग हामी रमाइलो कुराकानीमा जोडिरह्यौँ। अब तपाईँको विगत र सुख दुःखमा पनि जोडिन चाहन्छौँ। तपाईँलाई जिन्दगीमा कुनै दुःख पाएको छैन के छ? तपाईँले बुझेपछि तपाईँ एउटा दुःख त अलरेडी अब एउटा गरिब परिवारमा जन्मिनु भइसकेको रहेछ र एउटा बाबा मम्मीले एउटा पाल्न नसकेर कुनै एउटा धर्मशाला भनौँ या के उसमा तपाईँलाई संस्था हो, अहिले त्यो मोडिफाई भएर संस्था भयो, विगतमा त्यसलाई धर्मशाला भनेरै चिनिन्थ्यो हाम्रो देशमा, यसलाई अन्यथा पनि नलिदिनु होला। जुन संस्थामा आबद्ध भइसकेपछि जुन तपाईँले अघि 5 वर्षमै मेरो बाबा मम्मीले एउटा संस्थामा मलाई दिनुभयो भन्नुभयो, तपाईँले बुझ्ने भइसकेपछि धेरै दुःख पाएको कुनै क्षण छ भने बताइदिनुहोस्।
दुःख पाएको भन्ने यस्तो हो, मैले एकदम दुःख भन्ने चिज त मलाई खासै अब मैले त्यो काम गर्दाको क्षण मात्र मलाई दुःखको पर्यो होइन। म पनि यस्तो छु, तर मैले केही गर्नुपर्छ भन्दा मैले चाहिँ कामको सिलसिलामा मैले के अरे म कतै जानुपर्छ, मैले केही गर्नुपर्छ भनेर मैले चाहिँ बिहान 7 बजी उठेर पुतली सडकमा एउटा संस्था हामीले खोलेका थियौँ, होचा पुड्काको लाई समेटेर एउटा उपकार संस्था खोलेका थियौँ। त्यसलाई मैले चाहिँ यस्तो तरिकाले न भोक न प्यास गरेर बिहानै 7 बजी उठेदेखि नखाई नखाई हुन्छ कि त्यो संस्थालाई उठाउन भनेर धेरै कोसिस गरेको थिएँ क्या मैले। त्यो एउटा क्षण चाहिँ मलाई एकदम दुःखको लाग्यो होइन। र त्यो संस्थालाई मैले उठाउन तर मैले सकिनँ र त्यो संस्था कोल्याप्स भयो। कोल्याप्स भएपछि अनि अब मैले त्यो संस्थालाई पनि नसकेपछि मैले बन्दै गरिदिएँ र एउटा दुःखको क्षण त्यो हो। र अलिकता सुखको क्षण भने मैले चाहिँ एकदम त्यो भने पनि एसियाको होचो महिला कलाकार र नेपालको फर्स्ट लेडी होचो के अरे नेपालको होचो लेडीबाट चाहिँ मैले अवार्ड पाएको थिएँ 2058 सालमा। त्यो एकदम खुसीको क्षण हो मेरो।
एकदमै पनि तपाईँको एउटा शारीरिक रूपमा अलि अशक्त देखिए पनि मानसिक रूपमा र तपाईँले गरेको कामहरूको हामी सम्मान गर्छौँ र अन्य व्यक्तिहरूलाई पनि एउटा उत्प्रेरणाको स्रोत पनि हुनेछ। अनि पछिल्लो समय तपाईँहरू जतिको व्यक्तित्व एउटा शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा तन्दुरुस्त हुनुहुन्छ र राज्य सत्ताले हेर्नुपर्ने कामहरू गरेको छ कि छैन केही बताइदिनुहोस्।
राज्य त के पनि गरेको छैन होइन। अब हामीलाई चाहिँ यो अपाङ्ग भत्ता भनेर होइन, अब हामी चाहिँ सुरुमा मैले के बुझेको थिएँ नि, हामी ड्राफ्ट हो, ड्राफ्ट भएपछि त हामीलाई त अपाङ्गमा गनिँदैन होला भनेर मैले त्यो सोचेको थिएँ। तर मैले त्यो उसमा गएर समाज कल्याण परिषदमा गएर सोधेँ, बुझेँ, अनि होइन तपाईँहरूलाई पनि अपाङ्गमै गनिन्छ भनेपछि अनि त्यो हामीलाई मैले चाहिँ महिनामा अहिलेको यो उसमा चाहिँ पिरियडमा चाहिँ मैले 1500 हो कि 1600 यति पाउँछु।
त्यो 1600 निकालेर के किन्नुहुन्छ?
त्यो सोह्र महिनै पछि त होइन, मैले 3-4 महिनामा 3-4 महिनामा निकाल्छु।
त्यो भनेपछि कपडाको पनि सोखिन हुनुहुन्छ,
कपडाको एकदम सोकिन छु मलाई, एकदम अरूको भन्दा अलि भनौँ न चेन्ज गरी गरी हिँड्नुपर्छ मलाई होइन।
भनेपछि हेर्दै पुतली जस्तो देखिनुहुन्छ, विभिन्न कलरहरू चेन्ज गर्दै हिँड्नुहुन्छ होइन त?
हजुर एकदमै हो।
अहिले कपाल पनि दुई चुल्ची बाटेर चडक्क पर्नु भएको छ, आँखामा गाजल लाउनु भएको छ।
राम्री त बन्नु परिहाल्यो नि, सबैलाई राम्री बन्ने इच्छा हुन्छ छोरी मान्छेलाई होइन।
हजुर हजुर।
अनि म पनि त छोरी मान्छे हो, त्यहाँ माथि आएर मलाई राम्री बनेर हिँड्नु मन लाग्छ।
तपाईँले मेकअप गर्न चाहिँ कति टाइम लाग्छ?
मलाई 20 मिनट।
यहाँ त महिलाहरूले त घन्टौँ लाएर मेकअप गर्छन् नि त, तपाईँले
सबै ड्रेसहरू यहाँ त हेर्ने भने त मेरो 1.5 घन्टा 2 घन्टा लाग्छ नि, सबै चेन्ज गरेर हिँड्नुपर्ने भयो त। यो आँखाको मात्रै, आँखा र यो लिप मात्रै गर्दाखेरि मेरो 20 मिनट लाग्छ।
भनेपछि अरू लेडिजको भन्दा तपाईँ 40 मिनट छिटो एकदम फास्ट हुनुहुँदो रहेछ।
हजुर, म अलि कहीँ जानु पऱ्यो भने म त्यत्तिकै पनि हिँडिदिन्छु,
त्यत्तिकै भन्नाले मेकअप नगरी हिँड्नुहुन्छ
मेकअप नगरी पनि हिँडिदिन्छु। एकदम हतारको ठाउँमा, जुन ठाउँमा पुग्नु परेको छ त्यहीँ गएर लिपपोत गर्छु फेरि, त्यस्तो छु।
भनेपछि टाइमको तपाईँले राम्रो सदुपयोग गर्नुहुन्छ, विदेशी टाइममा चल्नुहुन्छ यताउता।
कुनै कुनै बेला नेपाली टाइममा नि हिँड्छु।
तपाईँलाई मान्छेहरूले चाहिँ नराम्रो दृष्टिकोणले हेरेको, हेपेर बोलेको छ कि छैन आजसम्म?
मलाई बाटोमा हिँड्दाखेरि सानो मान्छे चाहिँ भनेको सुनेको छु होइन, तर त्यस्तो के पनि गयो भनेको त सुनेको छैन।
हजुर हजुर।
तर मलाई चाहिँ एकदम पिर लाग्ने चाहिँ बाटोमा हिँड्दाखेरि कति वर्षको हुनुभयो भनेर सोध्न आउनुहुन्छ क्या त, यसो नजिकबाट यसरी।
होइन, अब
मलाई झ्याउ लाग्छ। अनि त्यो भने चाहिँ यो चाहिँ किन सोध्नु पर्यो होला छ्या भन्छु कि म।
होइन, तपाईँहरूको एउटा उचाइको हिसाबले एकदम सानो देखिएपछि मान्छेहरूको स्वभाव, हामी नेपालीहरूको स्वभाव प्राय गरी जति यसलाई होचो पुड्को डल्ले भनेर हेप्ने चलन पनि छ क्या, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ कस्तो हाम्रो नेपालमा चाहिँ कस्तो भने एजुकेसनको कमी हो कि बाबा मम्मीको ले सिकाउने तरिकाको कमी हो कि होइन, त्यो चाहिँ नहोस्। आफ्नो फ्यामिलीलाई राम्रो तरिकाले सिकाउनुहोस् होइन, एजुकेसन दिनुहोस्। मैले ठाउँ ठाउँमा पनि मैले त्यस्तो यस्तो हामी जस्तोलाई चाहिँ नराम्रो दुर्व्यवहार गरेको मैले देखेँ क्या। म सोहरूमा जाँदाखेरि मैले देखाएको थिएँ। जब म त्यो ठाउँमा पुगेँ, यसलाई त यस्तो राम्रोसँग सम्मान स्वरूप ल्याएछ भने चाहिँ मलाई देखेपछि म जस्तै अर्कोलाई पनि त्यस्तै सम्मान गरेर स्टेजमा उतारेको देखाएको छु क्या मैले। अनि त्यो भएपछि उहाँहरूले त्यहाँबाट सिक्नुभयो क्या, यसलाई यिनीहरूलाई पनि हामीले माया गर्नुपर्ने रहेछ, प्रेम गर्नुपर्ने रहेछ भनेर उहाँले त्यो सिक्नुभयो। मलाई त्यो खुसी लाग्यो क्या।
पक्कै पनि हामी तपाईँको विचार जुन मान छ त्यसको कदर गर्छौँ र यो संसारमा जोसुकै मान्छेहरूले पाइला टेकेपछि, जन्मेपछि होचो होस्, अग्लो होस्, होइन, शारीरिक रूपमा जस्तो सुकै कलरको होस्, होइन, त्यो मानव हो र त्यो भेदभाव नगरिदिनु पनि होला र यो गरेमा एउटा कानुनी हिसाबले कारबाहीको भागीदार पनि बन्नुहुनेछ। तपाईँ गीत पनि गाउन सक्नुहुन्छ, एउटा दर्शकलाई गीत गाएर सुनाइदिनु पर्यो।
मैले फुल बुट्टे सारी सपक्क पारी,
अलि हाँसेर गाइदिनु न, यो लभ स्टोरी गीत जस्तो छ।
थोरै गाउँछ है, यति मात्रै आउँछ, अलिकता मात्रै,
तपाईँलाई अलिक धेरै आउने गीत गाइदिनुहोस् न, दुई लाइन।
धेरै मलाई कुनै गीत पनि आउँदैन, थोरै मात्रै। फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश कोरी उगारी हेर मैकोरी बाटी गरिदेऊला, रेशमी चुल्टो उडेर घुम्टो मायाले रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। चाहे फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै फुल्दैछ।
तपाईँलाई रोक्न चाहेँ, तपाईँको यो गीत, यो एक्सप्रेसन, यो स्वर सुनेर त दर्शकहरू एउटा केटाहरूको लाइन लाग्ने भयो नि त, अब के गर्नुहुन्छ?
लाग्नुभयो त झनै राम्रो, म त खुसी हुन्छु नि।
होइन, तपाईँलाई ज्यान दिन्छु, मन मस्तिष्क नै दिन्छु, तपाईँसँगै जीवन काट्छु, नभए म आत्महत्या गर्छु भनेर एउटा कुनै केटा आयो भर्खरको अविवाहित भने के गर्ने?
त्यस्तो त अब है इम्पोसिबल। अब यदि आउनु नै हुन्छ भने म उहाँलाई नि माया गर्छु होइन, एउटा फ्यानको रूपले।
भनेपछि त्यो लगन गाँठो कसेर सात फेरा जग्गे घुम्ने चाहिँ तपाईँमा छैन लाइफमा। सिङ्गल लाइफ
मर्छु म ती बिना बाँच्नै सक्दिनँ भनेर कसै कोही आउँछ भने पनि नो।
भनेपछि जति हेर्दाखेरि रक्स हुनुहुन्छ, चुलबुले हुनुहुन्छ, त्यस्तै गरी लाइफमा पनि सिङ्गल जीवन रक्स भन्ने उसमा हुनुहुन्छ तपाईँ।
एकदम एकदम एकदम, किनभने सिङ्गल लाइफ रक भने थाहा होला नि तपाईँहरूलाई नि होइन, सिङ्गल लाइफ is rock भने त्यही हो।
पुरै रक रक। तपाईँसँग एकछिन रमाइलो कुराकानी पनि जोड्यौँ। अघि तपाईँले एउटा जुन जन्म दिने आमाबाट एउटा गरिबीको कारणले म टाढा हुन पुगेँ, उहाँहरूले टाढा पनि बनाउनु भयो, जुन उहाँको बाध्यता पनि थियो भन्नुभयो। यो भिडियोबाट तपाईँले चाहिँ आफ्नो मम्मीलाई सम्झिनु पर्यो भने के भन्नुहुन्छ?
अब मम्मीहरूको पनि अब कुनै बाध्यता थियो होला होइन त्यो बेलामा, कुनै अब आर्थिक स्थिति कमजोर थियो, त्यही भएर उहाँहरूले मलाई के अरे यस्तो संस्थामा ल्याएर राखिदिनु भयो। तर आफ्नो छोराछोरीलाई जन्म दिएको छोराछोरीलाई यस्तो संस्थामा ल्याएर राख्छु भन्ने त कसैलाई नै हुँदैन नि त्यस्तो त।
पक्कै पनि।
अनि त्यसले गर्दाखेरि माया प्रेम त भइहाल्छ नि। मम्मीलाई अब सम्झिन्छु नि, माया जन्म दिने आमा बाउलाई नसम्झे कसलाई सम्झिने हो र, माया लाग्छ।
भनेपछि कतिपय केसहरू चाहिँ जुन एउटा शारीरिक रूपमा होचो कदको हुनुहुन्छ, हामी त तपाईँहरू सबैलाई सम्मान गर्छौँ र मान्छे एउटै हो पनि भन्छौँ। अन्यथा जसले नेगेटिभ सोच्नुहुन्छ त्यस्तो नसोची पनि दिनुहोला, तपाईँ कारबाहीको भागीदार पनि बन्न सक्नुहुन्छ। फेरि हाम्रो नेपालको कानुनले यो इलिगल हुनेछ। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। जाँदा जाँदै दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? फेरि त यस पछाडि तपाईँ एउटा टिकटक क्विन पनि हो, तपाईँसँग टिकटक पनि बनाउने छौँ, हामी जोडिने नै छौँ, तर अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा सबैजनाले मेरो इन्टरभ्यू हेरिदिनुहोस् होइन, अनि के अरे मलाई धेरै माया गरिदिनुहोस्। मलाई पहिला पनि माया गर्नुहुन्थ्यो, अहिले पनि माया गरिरहनु भएको छ र हस् धन्यवाद।